राष्ट्रिय स्वतन्त्र पार्टी जनताले चिनेन, नेता को पनि चिनेन, घन्टी छाप भनौँ। अघि नै भन्यो चुपचाप घन्टी छाप। सहरबाट गएका छोराछोरीले बाबुआमा हजुरआमा हजुरबाबुको पनि भोट हालिदिए। निर्वाचन परिणाममा आउँदा के हो, अप्रत्याशित आयो, अनपेक्षित आयो। म आफै निर्वाचन प्रक्रियामा जाँदा मेरो प्रतिस्पर्धी हामीले परम्परा ढङ्गले सोच्यौँ, एमाले प्रतिस्पर्धी छ, कङ्ग्रेस प्रतिस्पर्धी छ, घन्टी त देखेकै छैन, हिँडेको पनि छैन, एजेन्ट पनि छैन है। घन्टीको प्रत्याशी उम्मेदवार पनि हामीसँगै हुनुहुन्छ, मसँगै हुनुहुन्छ। कमसेकम उहाँले 5000 मत ल्याइदिएदेखि सहज हुन्थ्यो। बजारिया एरियामा घन्टीले मत काटे मलाई जित्न सहज हुन्थ्यो भनेर उहाँहरूसँगै ल जाउँ हिँडौँ भनेर लाँदै गर्दा निर्वाचन म 6000 मत लिएर गाउँबाट सहर पसेँ। अघि यहाँ म जोड्न खोज्दैछु, सहर नगरपालिका पस्दाखेरि म 5157 मतले अगाडि थिएँ। नगरपालिकाका 11 वडामा झन्डै उहाँहरूको कङ्ग्रेस एमालेको, कङ्ग्रेसको 80%, एमालेको झन्डै 40% मत चाहिँ बचाउन सकिएन। अनि त्यो मत जाँदा के भयो, अब बढी भयो र अन्तत थोरै मतान्तर, लज्जास्पद हार भन्नु हो, सम्मानजनक हार मानौँ अरूको मान्दा 1200-1500 मतको फरक भनेको होइन। अब अहिले कङ्ग्रेसले थोरै मत 6000 कङ्ग्रेसको आयो, त्यसले 8 बनाइदिए भए, एमालेको 9बाट 11 बनायो भने सहजै जित हुन्थ्यो। स्वभावले परिणाममा आउँदा विजय प्राप्त गर्न सकिएन। यो किन भयो त भन्दा भाद्र 23 र 24 को निरन्तरतालाई युवाहरूले चाहिँ निर्वाचन अभिव्यक्त गरौँ, निर्वाचन परिणामको ठिक ढङ्गले चाहिँ आकलन गर्न सकिएन र हामीले नै प्रतिस्पर्धी को हो पत्ता लगाउन सकिएन। शान्त मनले हामी सँगै हिँडेर जनताले घन्टीमा चाहिँ छाप लगाएको छ। हो, यो पालिको निर्वाचन परिणाम हेर्दाखेरि जनताले विचार हेरेन, राजनीति हेरेन, योगदान पनि हेरेन, विरासत पनि हेरेन। जनताले यो पटक थोरै चाहिँ आवेग, निर्वाचन भनेको अलिकति भावनासँग केन्द्रित रह्यो। पछिल्लो बीबीसीको त्यो डकुमेन्ट्री छ एउटा, झन् एक हप्ता अगाडिको डकुमेन्ट्री, त्यो भावनात्मक पक्ष थियो, आवेगात्मक पक्ष बढी थियो। र राष्ट्रिय स्वतन्त्र पार्टीले केही समयदेखि अलिक व्यवस्थित ढङ्गले अलि बढी आलोचना, सत्ताको आलोचना, व्यथिति अराजकता विरुद्धको आलोचना सामाजिक सञ्जाल मार्फत जबरजस्ती चाहिँ आलोचना बाहिर ल्याइ पनि राखेको थियो। फेरि कमजोरी पनि थिए, शासकीय कमजोरीहरू, शासकीय व्यथितिहरूलाई व्यवस्थित ढङ्गले सामाजिक सञ्जाल मार्फत प्रस्तुति गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि नै थियो। अघि नै भन्नुभयो बाजुरा किन हारियो भन्दा मोबाइल नभएर हारियो। मोबाइल पुगेको ठाउँमा के भयो, घन्टी गयो, मोबाइल नपुगेको ठाउँमा घन्टी पुगेन। भनेपछि प्राविधिक ढङ्गले निर्वाचन परिणामलाई धेरै चाहिँ प्रभावित बनाएको छ। तर जे भए पनि जनताको फैसलालाई स्वीकार्नुपर्छ। जनताले चाहिँ अब झन्डै दुई तिहाई बहुमतसहितको सरकार सञ्चालनको म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको छ होइन। त्यति मात्र होइन, अब बालेनजीको क्रेजलाई भनिएको छ होइन, अझ भन्दा बालेन क्रेज, बालेनको चाहिँ चुनाव चिन्ह घन्टी भनिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी चिनेको छैन। अब बालेनजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ, जनताले अनुमोदन गरिसक्यो, स्वीकृति दिइसक्यो प्रधानमन्त्रीको निम्ति, तर उहाँ नयाँ चाहिँ होइन। उहाँको नेतृत्व क्षमता के थियो? महानगरको मेयर त हुनुहुन्थ्यो, शासकीय क्षमता के थियो? मेयर हुनुहुन्थ्यो। त्यसकारण चाहिँ अब भन्छ नि कार्य सम्पादन मूल्याङ्कन अङ्कहरू समग्र यो 5 वर्षको अन्तरालमा गरेका हाम्रा आफ्ना शासकीय क्षमता, नेतृत्व क्षमता, परिचालन क्षमता, निर्णय क्षमताको बारेमा हामी अभ्यस्तै छौँ। अब मुलुक कसरी अगाडि बढ्छ भन्ने विषयमा चाहिँ गम्भीर छलफल गर्नुपर्छ। यो समय मुलुकका समस्या के के हुन्, समाधानको उपाय के हुन्छन्। सङ्ख्याले चाहिँ समस्याको निदान गर्दैन, समाधानको उपायहरू खोज्दैन। सङ्ख्याले खोज्यो भने यहीँ मिन विश्वकर्मा दाई हुनुहुन्छ, 2048 सालमा उहाँले 205 सिटमध्ये 113, 114 सिट ल्याउनु भएको थियो, सङ्ख्या थिएन। 56मा पनि बहुमतै थियो उहाँहरूसँग, सङ्ख्या थियो, 105 थियो। 64मा हाम्रो ठुलो पार्टी नेपाल नेकपा माओवादी थियो। 74मा हामीले तत्कालीन नेकपाले 174 सिट हामीले ल्याएको थियौँ, सङ्ख्या थिएन। भर्खरै सरकारबाट अपदस्थ हुँदै गर्दा, केपी ओलीजी अपदस्थ हुँदै गर्दा दुई तिहाई बहुमत थियो सबै पार्टी मिलाएर, संयुक्त सरकार कङ्ग्रेस एमाले लगायतको संयुक्त सरकार दुई तिहाई बहुमत नजिकको सरकार थियो, सङ्ख्या थिएन। सङ्ख्या प्राविधिक विषय हो। मुख्यत समस्याको समाधान कसरी गर्न सकिन्छ, सुशासन कसरी प्रदान गर्न सकिन्छ, गम्भीर बहस त्यहाँ पुग्छ। मुलुक राष्ट्रिय स्वाधीनताको हिसाबले सर्वाधिक सङ्कटमा छ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा फेरबदल आएको छ, मध्यपूर्वमा चाहिँ युद्धको बाढी मडारिएको छ, त्यसको बाछिटा हामीसँग आइरहेको छ। समृद्धि र सुरक्षा साझेदारीको नाममा जबरजस्त बेस क्याम्प खडा गर्ने उद्देश्यसहित नियोजित ढङ्गले लगानी गरिएको छ। यहाँ निर्वाचनमा प्रभावित पारिएको छ, कहीँ न कहीँ प्रभावित पारेको कुरा पछिल्ला घटनाक्रमले पुष्टि हुँदै गएका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ? अर्थ राजनीतिक हिसाबले अथवा विचारात्मक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको के हो त नीति योजना कार्यक्रम? प्रश्न छैन। के हो नीति योजना कार्यक्रम?
ज्ञान, शासकीय ज्ञान, शासकीय गुण, राजनीतिक संस्कार, राजनीतिक परिपक्वता धेरै हिसाबले के छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनौती छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हामी सबै पार्टी त्यहीँ छौँ। मैले हिसाब गरेँ हाम्रो पार्टीका बालवाला नेता कार्यकर्ता 16 जनाले जितेर आउनु भएको छ। बालवाला हामी कहाँ राजीनामा दिनुभएको छैन, घन्टीले टिकट दियो, टिकटमा उठ्नुभयो, जित्नुभयो, आउनुभयो। कङ्ग्रेस एमाले कति छन् उहाँहरूलाई थाहा छ। अनि सबै पार्टी सबै प्रवृत्तिको केन्द्रीकरण छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, सबै प्रवृत्तिको केन्द्रीकरण। घन्टी छाप त प्रयोग गरियो, चुनाव चिन्ह प्रयोग गरे, तर प्रवृत्ति त सँगै लिएर गएका छन् नि। त्यो प्रवृत्तिको केन्द्रीकरण भएको छ। अब त्यहाँ त्यो प्रवृत्तिलाई कसरी व्यवस्थापन गर्ने? एउटै पार्टी हुँदा त व्यवस्थापन गर्न नसकेर फुटेको इतिहास छ। काङ्ग्रेस फुटो, नेकपा फुटो, होइन, ओलीजी बालुवाटारबाटै भागेर उहाँ सुपारीटार पुग्नु पर्यो सङ्ख्या हुँदाहुँदै, होइन। यो गम्भीर समीक्षा, निर्वाचनको समीक्षा भन्दै गर्दा यो पनि गम्भीर विषय छ। यी सबै बारेमा हामीले गम्भीरतापूर्वक समीक्षा गरिएन, सिङ्गो देश एकताबद्ध भएर समीक्षा गरेन। राष्ट्रिय समस्या के हुन्, राष्ट्रिय सङ्कट कहाँ छ, यसको व्यवस्थापन कसरी गर्ने, आफैले जलाएको सिंहदरबार कसरी बनाउने, नवनिर्माण पुनर्निर्माण प्रक्रियाको योजना के हो, यो छलफल गर्नु पर्दैन र। फागुन 21 को परिणामलाई मैले अस्वीकार गर्न खोजे होइन, सम्मान गर्न खोजे होइन। विजयीहरूलाई मैले बधाई पनि दिइसकेको छु। हामी सहयोग गर्छौँ। सुशासन समिति र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्पको विषयमा हाम्रो पार्टी प्रष्ट छ। भ्रष्टाचार विरोधी अभियान चलाउने 18 महिना सरकार सञ्चालन गर्दै गर्दा प्रचण्डकै नेतृत्वमा सुरु भएको हो भ्रष्टाचार विरोधी अभियान। भ्रष्टाचार विरोधी अभियान चलाउँदै गर्दा सहकारी ठगी प्रकरणमा प्रत्यक्ष समानता नभए पनि गोर्खा मिडिया नेटवर्क प्रणालीको कति 65 करोड 54 लाख अपचलन गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू जोडिनु भएको छ भनेर लेख्ने एउटा सदस्य म पनि हो। सुशासनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले अडान लिँदै गर्दा पहिले 65 करोड 54 लाख त बुझाउनु पर्ला नि, यो नैतिक दायित्वभित्र नि पर्छ होला नि। सहकारी पीडितहरू, मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरू यति धेरै चाहिँ प्रताडित छन्, तिनलाई न्याय सम्पादन गर्दै गर्दा सहकारी ठगहरूलाई पनि कानुनको दायरामा ल्याउनु पर्ला। सरकारले त विभेद गर्न मिल्दैन, हिजो आलोचना गर्न मिल्थ्यो, अब विभेद गर्न मिल्दैन, सरकारले विभेद गर्न मिल्दैन। न्याय सम्पादन, कार्य सम्पादन, निष्पक्षता, तटस्थता, सत्यको जगमा उभिनै पर्ने हुन्छ। यी धेरै विषयहरू छन्। यो धेरै विषयको बारेमा गम्भीर छलफल गर्ने बेला भएको छैन, किन सरकार बनेकै छैन। सरकार बनाउने म्यान्डेट मात्र प्राप्त गर्नुभएको छ। सरकार नबन्दै हामीले यति धेरै कुरा गर्न आवश्यक छैन। म सक्दिन्छु, म सक्छु। त्यसो भए मैले भन्ने खोजेँ हामी सहयोग गर्न तयार छौँ। हामीले चाहेकै यही हो, स्थिर सरकार, बलियो सरकार नभइकन जनताले चाहेको त्यही हो। सरकारको महिनै पछिको अदला बदली, कमजोर सरकार, अस्थिर सरकार, प्रधानमन्त्री मन्त्री परिषदको फेर अदला बदली, संस्थागत भ्रष्टाचार, अनियमितता, व्यथिति, कुशासन, कुकर्मबाट आजित भएर जनताले अब एउटै पार्टीले चाहिँ बलियो सरकार बनाओस्, स्थिर सरकार बनाओस् भनेर म्यान्डेट दिएको छ। सकारात्मक उद्देश्यले, सकारात्मक सोचसहित जनताले दिएको म्यान्डेट हो। कङ्ग्रेस एमालेको संयुक्त सरकार र संयुक्त सरकार रवैयाप्रति रिसाएका जनता अन्तिममा आउँदा नेपाली कङ्ग्रेस पार्टीलाई पनि एउटै डालामा हालेर, हामी एउटै डालामा त थिएनौँ, सरकारमा बस्दा राम्रो गरेका थियौँ, प्रतिपक्षमा बस्दा खबरदारी गरेका थियौँ। छिमेकी मित्र राष्ट्र र विदेशी हाम्रा चाहिँ कूटनैतिक नियोगहरू राष्ट्रहरूले पनि बधाई दिएका छन् र बधाईकै सन्दर्भमा यहाँलाई थाहा छ, बधाई दिने क्रममा संयुक्त राज्य अमेरिकाकै तर्फबाट बधाई आएको छ। समृद्धि र सुरक्षा साझेदारीको प्रस्तावसहितको बधाई आएको छ। यसले निर्वाचन प्रक्रियामा कहीँ न कहीँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि चासो रहेछ, कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष सहभागिता रहेछ भनेर बधाईकै प्रक्रियामा हामीले आशंका गर्न सक्ने परिस्थिति पनि हामीले देख्न सक्छौँ। निर्वाचनको समीक्षा गर्दै जाँदा यो निर्वाचन नियमित निर्वाचन थिएन, यो मध्यावधि निर्वाचन थियो। यो निर्वाचन जेनजी विद्रोहपछि गत भाद्र 23 र 24 को विद्रोहपछिको राष्ट्रिय सङ्कटलाई व्यवस्थापन गर्ने प्रक्रियामा हामीले फागुन 21 को निर्वाचनलाई शर्त राखेर तत्कालीन हाम्रो पार्टीको अध्यक्ष प्रचण्डकै पहल कदमीमा सुशीला कार्कीको नेतृत्व सरकारलाई समर्थन र फागुन 21 को निर्वाचनलाई समर्थन गर्ने पार्टी पहिलो पार्टी हामी थियौँ, नेपाली कङ्ग्रेस पार्टी थियो। यहाँ मञ्चमा बस्ने आदरणीय नेताजीहरू, उहाँहरूको पार्टीले त संसद पुनर्स्थापनाको मुद्दासहित सामान्य सर्वोच्च अदालतमा मुद्दै दर्ता गरेका थियो, सबैले गर्नुभएको थियो। पछिल्लो समय सिङ्गो देश निर्वाचनमा गयो, निर्वाचन प्रक्रियामा होपियौँ र निर्वाचनको परिणाम आउँदै गर्दा हामीले सोच्नुपर्छ कि नेपाली जनताले मूलत यो निर्वाचनमा युवा पुस्ता हाबी भयो। जेनजी विद्रोहपछि युवा पुस्ताले भाद्र 23 र 24 को निरन्तरताको रूपमा यो निर्वाचनलाई लियो। चाहे विदेशमा बसेका युवा हुन्, चाहे उपत्यका र सहरमा विभिन्न अध्ययन, पेसा, व्यवसायको, रोजगारको सिलसिलामा बसेका युवाहरू, उहाँहरू सहरमा पनि उहाँहरू चाहिँ यो निर्वाचन भनेको मूलत 23 र 24 को विद्रोहलाई वैधानिकता दिने एउटा माध्यमको रूपमा ग्रहण गर्नुभयो। त्यसै गरी विदेशमा बस्ने युवाहरूले पनि यो पटक चाहिँ तत्कालीन ओली सरकारले गरेको चाहिँ अब मूलत व्यथिति, अराजकता, अनियमितता र त्यही बेला ओली सरकारको मन्त्री परिषदको निर्णय सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने विषयलाई लिएर युवाहरू सडकमा आए। यो सडकमा आएका युवाहरूलाई जसरी क्रूर दमन गरियो, 76 जनाको बलिदानी भयो, खरबौँको क्षति भएर मुलुक जल्यो। त्यसपछि के भयो भन्दा मूलत पुराना पार्टीप्रति सोलो टोलो नेपाली युवाहरूमा वितृष्णा जागो, घृणा जागो। त्यो घृणा विस्तार भयो, गाउँसम्म विस्तार भयो, छोटो समय विस्तार भयो। यहाँ चर्चा चलो, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आशा, विश्वास, भरोसा गरेर मत दिएको नभइकन पुराना पार्टीप्रति यो निराशा, वितृष्णा, घृणा र सरकार सञ्चालन गर्ने प्रक्रियामा कर्मचारी परिचालन, विकास निर्माण, अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध लगायतका धेरै क्षेत्रमा असफलता प्राप्त गर्दै जाँदाखेरि त्यो मूलत के हो भने पुराना पार्टीप्रतिको वितृष्णा, तत्कालीन सरकारले गरेको चाहिँ खराब शासन प्रणाली, खराब रवैया, खराब निर्णयप्रतिको चाहिँ एउटा आक्रोश, आवेग के भयो, घन्टीमा गएर अभिव्यक्त भयो। तर जनताले एउटै डालामा हाल्यो र हामीलाई पनि अङ्कगणित हिसाबले कमजोर उपस्थिति संसदमा हाम्रो छ।
होइन, तपाईँमाथि एउटा जबरजस्त प्रश्न उठेको छ कि माओवादीलाई सिद्ध्याएर अर्कै पार्टी तयार गर्नुभयो, प्रचण्डमाथि आरोप छ, त्यो आरोप तपाईँमाथि पनि छ।
तर
अर्को कुरा चाहिँ आज नेपाली काङ्ग्रेसभित्र पनि यो बहस उठेको छ, नेकपा एमालेभित्र पनि बहस उठेको छ, हामी सुनौला। अध्यक्ष चाहिँ फेलियर हुनुभयो, उहाँहरूले राजीनामा दिनुपर्छ भन्ने छ। नेपाली कम्युनिस्ट पार्टीको संयोजक कमरेड प्रचण्ड असफल हुनुभयो कि हुनु भएन? यदि असफल हुनुभएको भए उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन?
अब यो हाम्रो सम्बन्धित पार्टीको कुरा हो। यहाँले भन्नुभयो नेपाली कम्युनिस्ट पार्टी एकता प्रक्रियामा थियो र मैले आजै मात्र हाम्रो पार्टीको अध्यक्ष प्रचण्डलाई भेट्ने क्रममा मैले भने कि अब एकता प्रक्रिया होइन कि कम्युनिस्ट आन्दोलनमा पुनर्गठन प्रक्रिया सुरु गर्नु पर्यो। किनकि कम्युनिस्ट जनमत त 65%बाट 21%मा झरेको छ पहिलोपटक। नेपालको सन्दर्भमा कम्युनिस्ट जनमत अहिले पार्टी बदलेको छैन, मत बदलो। हामीसँग रिसायो, रिसाएको जनमत त खुसी पार्न सकिन्छ। अहिले पुरै राष्ट्रिय घन्टीमै गएका छैन, घन्टीलाई भोट हाले, पार्टी चाहिँ आफ्नैमै छन्। हामीसँग रिसाएका जनतालाई, रिसाएका जनमतलाई खुसी पार्न सक्ने तागत हामीले बनाउनुपर्छ र हाम्रा कमजोरी सच्याउने, निर्मम समीक्षा गर्ने र नेतृत्व तहमा एउटा प्रक्रिया, विधि प्रक्रियाबाट अब नेतृत्वमा चाहिँ के भने केन्द्रीकरण चाहियो, रूपान्तरण चाहियो र चाहिँ अब जनताले विश्वास गर्न लायकको पार्टी र नेतृत्व निर्माण गर्ने र कम्युनिस्ट पार्टी पुनर्गठन गरेर अब अगाडि बढ्ने, एकता प्रक्रिया भन्दा नि पुनर्गठन प्रक्रिया अगाडि बढाउने विषयमा हाम्रो पार्टी प्रतिबद्ध छ र हाम्रो अध्यक्ष प्रचण्डले आजै पनि त्यही भन्नुभएको छ। यस अर्थमा विगतका कमजोरीको गम्भीर समीक्षा गर्छौँ। यो एउटै मत परिणामबाट, एउटै निर्वाचन परिणामबाट हामी समग्रमा बिग्रियौँ भन्ने होइन, हाम्रा केही स्टेपहरू ल्याप्सेस भएका छन्, कमजोरी भएका छन्, ती स्टेपहरू हामीले सच्याउँछौँ र विचारात्मक राजनीतिक कार्यशैलीले हामी प्रष्ट छौँ। हामी सुशासन, समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, समृद्ध र समाजवादको यात्रामा तय गर्ने विषयमा हामी प्रष्ट छौँ। यो हाम्रो दृष्टिकोण स्पष्ट छ र त्यो दृष्टिकोण बोक्न सक्ने पार्टी कम्युनिस्ट पार्टी निर्माण प्रक्रियामा हामीले अगाडि बढ्ने हामीले अठोट लिएका छौँ, सङ्कल्प लिएका छौँ र हामी रूपान्तरण सहितको कम्युनिस्ट पार्टी पुनर्गठन गरेर अब नयाँ प्रक्रियामा जान्छौँ।
तपाईँहरू सकिने बाटो चाहिँ के हो अब? त्यो भनेको एमाले सहितको अन्य सबै मिलेर जाने भन्ने हो?
हो, यो अहिले रूपान्तरण सहितको कम्युनिस्ट पार्टी पुनर्गठन,
नेपालका सम्पूर्ण कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने हो?
यो कम्युनिस्ट जनमत एक ठाउँमा ल्याउने हाम्रो उद्देश्य छ। त्यो उद्देश्य अनुरूपका हाम्रा गतिविधिहरू हुन्छन्, नीति योजना कार्यक्रमहरू तय गरेर अगाडि बढिन्छ। मैले जोड्न खोजेँ, अब अन्तिममा म थोरै कुरा राख्न खोज्छु, सोच्दैछु। अब पत्रकार साथीहरू, परिस्थिति नयाँ ठाउँमा पुगेको छ, राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, होइन? हामीले सहज ढङ्गले अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक सम्बन्ध कायम गरेर असंलग्न परराष्ट्र नीतिलाई हामीले कायम गर्नुपर्नेछ। असंलग्न परराष्ट्र नीतिलाई कायम गर्न सक्ने तागत राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै राख्दैन, किनकि स्वभावले कूटनैतिक क्षमता, एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व, लोकप्रियता, लामो ज्ञान, अनुभव त्यहाँ केन्द्रित छैन। त्यस कारणले गर्दा हामी सबैको सहयोग चाहिन्छ। सिङ्गो राष्ट्र निर्माणमा राष्ट्रिय स्वाधीनता रक्षा गर्न, समृद्धि र समाजवादको यात्रा तय गर्न र संविधानको अग्रगामी संशोधनसहित मुलुकका समस्याको दीर्घकालीन समाधान गर्न हामी सबै एक ठाउँमा उभिनै पर्ने हुन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो भने उसलाई हामीले सहयोग गर्ने कुरा हुन्छ। राम्रो काम गर्नु चाहिँ हामीले सहकार्य गर्छौँ, सहयोग गर्छौँ। खराब काम गर्न थालेपछि फेरि सङ्घर्ष सुरु हुन्छ, संसदबाट पनि हुन्छ, सडकबाट पनि हुन्छ। किनकि संसद भनेको के एउटा सत्ताका अवयव मध्येको एउटा अवयव हो, एउटा संरचना हो। संसदपछि सरकार छ, अदालत छ, सेना छ, प्रहरी छ, कर्मचारी तन्त्र छ। छवटा संरचना मध्येको एउटा संरचनामा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नेतृत्व छ भने अरू संरचनालाई विश्वासमा लिएर, सिङ्गो राजनीतिक दललाई विश्वासमा लिएर, सिङ्गो जनतालाई विश्वासमा लिएर जनतामा गरेका जुन एउटा प्रतिबद्धता छन्, चाहे भ्रम हुन् चाहे सत्य हुन्, होइन, कहिलेकाहीँ भ्रम पनि अस्थायी रूपमा सत्य जस्तो लाग्छ। जे जे भएर पनि जो मत उहाँहरूले प्राप्त गर्नुभएको छ त्यो मतको सम्मान गर्नुपर्ने हुन्छ। त्यो मतको सम्मान गर्ने भनेको के हो भन्दा सुशासन कायम गरेर सम्मान गर्ने हो। त्यो मतको सम्मान गर्ने भनेको मुलुकका समस्याको दीर्घकालीन समाधान गरेर चाहिँ अब सम्मान गर्ने हो। त्यो मतको सम्मान गर्ने भनेको के हो, भन्दाखेरि आफूले नेतृत्व क्षमता, निर्णय क्षमता र परिचालन क्षमता विकास गरेर गर्ने हो। त्यो विषयमा उहाँहरूलाई पनि चुनौती छ। हाम्रो तर्फबाट, हाम्रो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट, संसदबाट पनि, अरू विभिन्न प्रक्रियाबाट पनि हामी नयाँ बन्ने सरकारलाई सहयोग गर्न तयार छौँ। तर सरकारले लिने उद्देश्यसँग, सरकारले लिने नीति योजना कार्यक्रमसँग भर पर्छ। सरकारले लिने नीति योजना कार्यक्रम जनताप्रति उत्तरदायी भएर, राष्ट्रप्रति उत्तरदायी भएर, राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर लिनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो प्राविधिक मत परिणामलाई लिएर सिङ्गो राजनीतिलाई नै पुरै चाहिँ ओझेल पार्ने र हाम्रो विगतलाई पनि अब पुरै चाहिँ सिद्ध्याइदिने भन्ने हुँदैन। स्वभावैले जसले इतिहासको सम्मान गर्दैन उसले वर्तमानमा प्रगति पनि गर्न सक्दैन। त्यसकारण इतिहासको सम्मान गर्ने, यो पटक जनताले इतिहास हेरेन, यो पटक जनताले पुराना अनुभव पनि हेरेन, ज्ञान गुण के छ अथवा चाहिँ योगदान के छ पनि हेरेन। यो पटक जनताले के हो भने हामीप्रतिको वितृष्णा, निराशा लगेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा खन्याइदिएको छ। त्यो निराशालाई उत्साहमा बदल्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सचेतन पहल प्रयत्न र सरकारको सकारात्मक नेतृत्व, असल नेतृत्वको अपेक्षासहित मैले चाहिँ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
खास गरी अब राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो जनमत प्राप्त गरेको छ र अहिलेको निर्वाचन प्रणालीलाई हेर्दाखेरि करिब करिब 38 देखि 40 लाख मत प्राप्त गर्यो भने त्यो पार्टी बहुमत लिएर आउँछ, 50 लाख मत कटायो भने त्यो पार्टीले दुईटाइ लिएर आउँछ। यो first past the post system अन्तर्गत हुने नै यही हो। तर विगतका निर्वाचनहरूमा कसैले पनि 32-33 लाखभन्दा माथि नगाउन नसकिरहेको अवस्थामा यस्तो स्थितिमा कसैको बहुमत नआउने हो कि के हो त यो सिस्टममा भन्ने खालको एउटा भाष्य निर्माण भइरहेको थियो। अहिलेको निर्वाचनले त्यो भाष्यलाई खण्डित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले आशाले अभूतपूर्व मत प्रदान गरेको देखिन्छ। यद्यपि त्यो मत कसरी प्राप्त भयो भन्ने कुराको अरू धेरै चिजहरू छलफल गर्न अथवा जाँच्न बाँकी नै छ। म अझै पनि यहाँ तपाईँहरू मार्फत भन्न चाहन्छु, कुनै निर्वाचन क्षेत्रको मतपत्रहरूलाई अझै राम्रैसँग केमिकल जाँच गरौँ भन्ने म यहाँ तपाईँहरू मार्फत राख्न चाहन्छु। कुनै निर्वाचन क्षेत्रको त्यस पछाडि के भएको हो भन्ने कुराको बारेमा अझै गहिरेर जान सकिएला। मैले यो विषयलाई यति मात्र राखेँ। यद्यपि जनताले दिएको जनमतको कारणले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई पनि भन्यौँ, सरकार बनाउनुहोस्, छिटो बनाउनुहोस्, शुभकामना पनि भन्दैछौँ। यति भन्दै गर्दा दुईटा विषयलाई मैले यहाँ प्राथमिकताका साथ उठाउँछु। नेकपा एमालेको पनि विषय हो त्यो, र हामीले भविष्यमा पनि उठाउनेछौँ, संसद मार्फत पनि उठाउनेछौँ र संसदभित्र हाम्रा आवाजहरूलाई त्यहाँ दबाउने चेष्टा गरियो भने हामीले सडक मार्फत पनि उठाउनेछौँ र तपाईँहरू मार्फत मिडिया मार्फत पनि उठाउनेछौँ। र त्यसमा दुईटा विषय प्रमुख विषयहरू हुन्। दुईटा मध्ये सबभन्दा पहिलो विषय सुशासनसँग सम्बन्धित विषय हो र सुशासनसँग सम्बन्धित विषयमा सबभन्दा पहिलो बुँदा सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बन्छ कि बन्दैन, हाम्रो यो माग रहन्छ। सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बन्नु आवश्यक छ। त्यसले मात्रै को कति पानीमा छ, कसले भ्रष्टाचार गर्दैछ, कसले गलत ढङ्गले आर्जन गर्दैछ, कसैले सही ढङ्गले आर्जन गर्दैछ, त्यो कुराको छानबिन हुन्छ। त्यसो भएको कारणले जनताले चुनेका जनप्रतिनिधिहरू को कति पानीमा छन् भन्ने कुराको जनताले हरेक वर्ष अपडेट हुन पाउनुपर्छ। मिडिया मार्फत जनताले अपडेट हुन्छन् र मिडिया जनताको आँखा हो। त्यहाँ मार्फत चाहिँ त्यो सबै जनप्रतिनिधिहरू लगायत सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन पहिलो नम्बर। दोस्रो नम्बर, कमिसन खाए भन्छन्, के भन्छन्, आरोप लगाइए पूर्व नेताहरूलाई, पूर्व पार्टीहरूलाई। अब हाम्रो माग रहन्छ कमिसन कानुन बन्छ कि बन्दैन, कमिसन कानुन बनाउनु पर्छ र राज्यका हर खरिदमा हुने कमिसनलाई राज्यको ढुकुटीमा आउने गरी व्यवस्था गरौँ। त्यसरी व्यवस्था गरियो भने मेरो हिसाबमा करिब करिब 70 देखि 75 अरब रुपियाँ राज्यको ढुकुटीमा थप प्लस हुन्छ भन्ने मेरो सामान्य हिसाब छ। त्यस भएको कारणले कमिसन कानुन जरुरी छ। यदि सुशासनको कुरा गर्ने हो भने घोक्रो फुलाएर भाषण लगाएर सुशासन आउँदैन। सुशासनको लागि तेस्रो बुँदा, अहिलेको खरिद ऐन राज्यका हर लगानी खरिद ऐन मार्फत मात्रै हिँड्छ। त्यसमाले खरिद ऐनमा भएको त्रुटिको कारणले त्यहाँ भ्रष्टाचार भएको छ, कमिसन भएको छ, काममा अनियमितता भएको छ, काममा ढिलासुस्ती भएको छ, कामहरू चाहिँ एकदम क्वालिटी डाउन भएको छ। त्यसो भएको कारणले अहिलेको कमिसन कानुनलाई विकास मैत्री वास्तवमा कानुनमा बदल्ने कुरा आँट गर्छ कि गर्दैन, तेस्रो बुँदा।
सुशासनको लागि चौथो बुँदा हो। हामी माथि आरोप लाग्यो, काङ्ग्रेसमाथि लाग्यो, माओवादीमाथि लाग्यो, शीर्षकहरू छन् थुप्रै शीर्षकहरू, यो शीर्षकमा भ्रष्टाचार, यो शीर्षकमा भ्रष्टाचार, यो शीर्षकमा भ्रष्टाचार भन्ने छ। त्यसैले अब हामी नै आवाज उठाउँछौँ, त्यो प्रत्येकको छानबिन होस्, त्यो सबै शीर्षकको छानबिन होस्, सबैको निचोड निक्लोस्। कोही भ्रष्टाचारी ठहरिन्छ, एमाले वा काङ्ग्रेस अथवा कुनै राजनीतिक दलले हामीले हाम्रै नेता भयो भने हामी बोक्न तयार छैनौँ, बोक्दैनौँ। हामी सघाउँछौँ, ती सबै शीर्षकहरूमा छानबिन गर्न हामी सघाउँछौँ। त्यसैले आरोप लगाएर हिजो जस्तो चाहिँ आरोप लगाएर आरोपको भरमा यिनीहरू सबै उस्तै हुन् भनेर आरोप लगाएर राख्ने ठाउँ अब बाँकी छैन। जनताले 2/3 करिब दिइसकेको छ। त्यसैले सबै फाइलहरू खोलुन्, खोल्नु पर्दछ, हाम्रो माग रहन्छ। संसद मार्फत उठाउँछौँ, सडकबाट प्रेस मार्फत पनि उठाउँछौँ। यो चौथो विषय। र सुशासनको पाँचौँ विषय के हो भने 48 साल यताका सबै सार्वजनिक पदमा बसेकाहरूका सम्पत्ति विवरण छानबिन गरौँ, छानबिन गरौँ, गर्नु पर्दछ, हाम्रो माग हो, गरौँ। र सही आर्जन गरेको छ, राम्रो आर्जन गरेको छ, त्यसलाई तक्न लगाइदिउँ। गलत ढङ्गले भ्रष्टाचार गरेर आर्जन गरेको छ भने त्यसलाई राष्ट्रियकरण गरौँ। अब बन्ने सरकारलाई यो गर्नको लागि मैले अनुरोध गरेँ। यो दोस्रो विषय। अर्को तेस्रो विषय संविधान संशोधनसँग सम्बन्धित विषय हो। संविधान संशोधन के को लागि, कहाँनेरि, कुन विषयमा, विकासमा कहाँनेरि अवरुद्ध भयो, कुन दफामा, संविधानको कुन दफाले अवरोध भयो, यद्यपि रासोपाका प्रतिनिधिज्यूले खुलाउन सक्नु भएन, के पनि खुलाउन सक्नु भएन। संशोधन गर्ने मोडेल विकासको त भन्नुभयो, विकासको कुन चाहिँ मोडेल हो त्यो मोडेलको बारेमा पनि आएन। यदि त्यस्तै केही पनि नआइकन वरिष्ठै नेताले भनेको थियो हामीले हाम्रो मोडेल बतायो भने अर्काले कपी गर्छ नि भने पनि सुनेका छौँ निर्वाचन अगाडि। यदि त्यसै हो भने त जनताको हातमा त सुन्नै लाग्ने छ नि त, दुई तिहाई दिइसकेको छ जनताले, जनताको हातमा शून्य लगाउन पाइँदैन। त्यस प्रकारले संविधान संशोधनसँग सम्बन्धित विषय म यहाँ राख्न चाहन्छु। सबभन्दा पहिला शासकीय स्वरूपमा चेन्ज गर्ने कि नगर्ने बोल्नु भएको थियो निर्वाचन अगाडि। त्यसैले म यहाँ प्रस्ताव गर्न चाहन्छु, शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने गरी निर्णय गर्न तयार हुन्छौँ कि हुँदैन? त्यसमा जाने र मन्त्रीमण्डल अहिलेको संविधानले हो 25 सदस्य भनेको छ, हामी 25 सदस्य होइन, अब 11मा झार्न सक्छौँ कि सक्दैनौँ? संविधान संशोधन यहाँबाट सुरु हुन्छ, शासकीय स्वरूपबाट सुरु हुन्छ। र यदि यस्तो गर्ने हो भने प्रदेशको बारेमा व्यापक छलफल उठेकै हो, प्रदेशमा धेरै खर्च भयो, त्यसैले प्रदेशलाई समन्वयकारी बनाउन सक्नेतर्फ जान्छौँ कि जाँदैनौँ? यदि त्यस्तो भएन भने पनि प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गरेर जाने र त्यहाँ 7 सदस्य मात्र मन्त्रीमण्डल बनाउने कुरा सम्भव हुन्छ कि हुँदैन? पालिका 753 छ, 753 पालिकालाई घटाएर 300 जतिमा झार्न सक्छौँ कि सक्दैनौँ? 300 पालिका बनाएर त्यसका पालिकाका प्रमुख उपप्रमुखलाई नै प्रदेशको मान्य मान्ने हो भने अर्को थप व्यवहार राज्यले बेहोर्नु पर्दैन। त्यसो भएको कारणले राज्यको कानुन बनाउन उनीहरूलाई नै वर्षको 15 दिन काम दिने हो भने पनि त्यसैले काम दिन सक्छ। यसो गर्न सक्यौँ, शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गरेर सङ्घीय संसद 51 जनाको मात्रै बनाएर यदि जाने हो भने साधारण खर्चको मैले देखेको करिब 200 अरब बचाउन सकिन्छ। त्यही 200 अरब विकासका जुनसुकै मोडेल लागू गरे पनि देशको विकासमा त्यसले धेरै ठुलो टेवा पुग्छ। त्यसैले संविधान संशोधन अमुक कुरा गरेर हुँदैन, ठोसमा जानु पर्यो। ठोसमा जाने भने यी यस्ता कुराहरूलाई ध्यानमा दिएर जानु जरुरी छ। तेस्रो विषय। अर्को चौथो विषय, जसले जुन जुन तरिकाले अब नयाँ पार्टीहरू गठन भयो, यो ठाउँमा पुगे, ठिक छ, जनताले मत दिएका छन्, तर पनि म के देख्छु भने बिस्तारै नेपाल राष्ट्र दुईटा प्रमुख ठुला राष्ट्रहरूको, खास गरी उत्तर चीन र दक्षिण भारत, यो राष्ट्रहरूको बीचमा पूर्व राजनीतिक पार्टीहरू अर्थात् पुरानै भनौँ हामी जस्ता राजनीतिक पार्टीहरूले नेपाललाई एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न र वास्तवमा हामी कसैप्रति पनि कुनै पनि एउटा शक्ति केन्द्रको छातामुनि नबसेर नराखेर नेपाललाई एउटा आफ्नो सार्वभौम सत्ता जोगाउन सफल भएको यो राष्ट्र हो। यसैले यसपटकको निर्वाचन परिणाम पश्चात हामीलाई शङ्का छ कि कहीँ कतै नेपाल कुनै देशको सैनिक छातामुनि, सुरक्षा छातामुनि बस्तीतर्फ नेपाल नजाओस्। अब बन्ने सरकारले त्यसमा अडान कस्छ कि कस्दैन? अब बन्ने सरकारले यदि त्यो कसैको सैनिक सुरक्षा छातामुनि बस्नेतर्फ पाइलो चाल्यो भने डे फर्स्ट विद्रोह सुरु हुन्छ। नेपाली जनताले डे फर्स्टबाट त्यसको विरोध सुरु गर्नेछन्। त्यसैले नेपाल राष्ट्रलाई शक्ति केन्द्रहरूको, विश्वको सामरिक महत्त्वको एउटा इपिसेन्टरको रूपमा नेपाललाई जुन विकास गर्ने तर्फ अगाडि बढिरहेको छ, यसमा हाम्रो खबरदारी रहन्छ। त्यसो भएको कारणले यो भूराजनीतिक च्यालेन्जलाई यदि सहर्ष ढङ्गले स्वीकारेर अब बन्ने सरकार अगाडि बढ्न थाल्यो भने नेपाली जनतालाई चाहिँ त्यो सह्य हुँदैन। हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ, हामी स्वतन्त्र राष्ट्र हौँ र यो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई कुनै एउटा देशको सैनिक सुरक्षाको छातामुनि नेपाल जान सक्दैन। यसको बारेमा यो वर्तमान अब बन्दै गरेको सरकारले अत्यन्त आफूलाई त्यसमा अडान लिन थाल्यौँ भने हामी पनि स्याबास भन्छौँ, हामी पनि समर्थन गर्छौँ। यदि त्योतर्फ बढेन भने मैले भने हामी डे फर्स्टबाटै त्यसको विरोध सुरु हुन्छ, नेपाली जनताले विरोध गर्नेछन्। र भन्दै गर्दाखेरि मैले अब राजनीतिक दलको हिसाबले जुन राजनीतिक दललाई त्यहाँभित्र कुनै पनि खालको मनमुटाव नहोस्, खटपट नहोस्, सबै जुन दिन डे फर्स्ट जुन सरकार गठन हुन्छ 5 वर्ष अकण्ठक चलोस्, हामी यो चाहन्छौँ। जनताले हिजो पटक पटक सरकार बन्ने र ढल्ने कारणले पनि जनता आजित भएर एउटा दललाई विश्वास गरेको स्थिति रह्यो। त्यसैले सरकार गठन हुने बेलामै अलि ढिला त हुन थालिसक्यो, रिजल्ट आएको धेरै अगाडि आइसक्यो, तर पनि सरकार गठन गर्न ढिला भइरहेको छ। र सरकार जुन दिन गठन हुन्छ त्यो गठन भएको दिनबाट यो सरकार 5 वर्ष अकण्टक चलोस्। कोही मन्त्री बन्छ भने मन्त्री पनि 5 वर्ष जान सकोस्, काहीँ खटपट नहोस्, हाम्रो चाहना हो। र त्यो चाहनाको बिचमा पनि मैले सुरक्षा थ्रेट चाहिँ देखाएको छु। यदि कसैलाई सुरक्षा थ्रेट छ भने अहिले रासोपाको सभापति रवि लामिछानेमाथि सबैभन्दा बढी सुरक्षा थ्रेट उहाँमाथि छ जस्तो मलाई लाग्छ। तपाईँहरूले यहाँ के बोल्यो होला भन्ने ठान्नु होला, हेर्दै जानु होला। त्यसैले यस्तो स्थिति नहोस् भन्ने कुरामा हामी सचेत रहन्छौँ र नेपालका सबै राजनीतिक दलहरू एकताबद्ध भएर अगाडि जान सकोस् र सरकार गठन भएको दिनबाट 100 डेजको कार्यक्रमहरू घोषणा गर्नुभएको छ। 100 डेजमा त बचत फिर्ता गर्ने कुरा पनि गर्नुभएको छ। त्यसैले अघि प्रसङ्ग उठ्यो, अब गोर्खा मिडियामा आएको बचत 100 डेजमा फिर्ता हुन्छ कि हुँदैन, 65 करोडभन्दा बढी फिर्ता हुन्छ कि हुँदैन। अब अरू धेरै सहकारीमा बचतमा फसेका ती बचतकर्ताहरूको पैसा फिर्ता हुन्छ कि हुँदैन, 100 डेजभित्र हेर्न बाँकी छ। 100 डेज चाहिँ हामी आरामले हेर्छौँ, समर्थन गर्छौँ, सपोर्ट गर्छौँ र 100 डेज पछाडि राम्रा काम गऱ्यौँ भने स्याबास भन्छौँ र राम्रा काम गरेन र मैले अघि भने जस्तो कतिपय चिजहरूमा चुक्न पुग्यौँ भने हामी खबरदारी गर्छौँ र संसद मार्फत गर्छौँ, मिडिया मार्फत गर्छौँ, सडक मार्फत गर्छौँ। नेपाल राष्ट्रको सार्वभौम सत्ता, नेपाली जनताको सार्वभौम सत्ता, नेपाल राष्ट्रको भौगोलिक अखण्डता, नेपाल राष्ट्रको स्वतन्त्रतामाथि चाहिँ हामी एक इन्ची पनि सम्झौता गर्दैनौँ, कोहीसँग पनि सम्झौता गर्दैनौँ र हामी यति कुरालाई चाहिँ अडानका साथ लिएर अगाडि बढ्छौँ र परिणाम जेसुकै आएको भए पनि हामीले अहिले जनताको बिचमा एउटा निर्वाचनले मात्रै अब सबै कुरा छिनोफानो भयो भन्ने ठाउँमा हामी पनि छैनौँ। त्यसैले हामी पूर्ववत रूपमा हाम्रो पार्टीको वर्तमान नेतृत्वलाई नै सङ्कटको बेला नेतृत्वलाई गाली गरेर, सङ्कटको बेला नीतिलाई गाली गरेर, सङ्कटको बेला अर्कालाई गाली गरेर कोही उम्किन पाउँदैनौँ। सङ्कटको बेला नीतिको पनि बचावट गरिन्छ, नेतृत्वको पनि बचावट गरिन्छ। नेकपा एमाले आफ्नो नीति, नेतृत्व र आफ्नो कार्यक्रमलाई बचावट गरेरै अगाडि बढ्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद नेकपा एमालेका नेता शेरबहादुर तामाङज्यू, आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुभएकोमा। यतिखेर हामीसँग दुईजना राजनीतिज्ञ अब बाँकी हुनुहुन्छ। हामीसँग।